दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरण काङ्ग्रेसकै ठुला नेता सहित जोडिए यी 6 पूर्व मन्त्रीबाट। दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँग सम्बन्धित भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालसम्म 3वटा छुट्टा छुट्टै मुद्दा दायर गरेको छ। पहिलो बिहिबार दायर भएको मुद्दामा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि प्रतिवादी बनेका छन्। यससँगै विमानस्थल निर्माण प्रकरणमा जोडिने पूर्व मन्त्रीहरूको सङ्ख्या 6 पुगेको छ। यसअघि नै अख्तियारले तत्कालीन 5 जना मन्त्रीलाई विपक्षी बनाएर मुद्दा दायर गरिसकेको थियो, जसमा भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक आमत्य, रामशरण महत र पुष्पबहादुर बोगटी रहेका थिए। दर्शकवृन्द, बोगटीको निधन भइसकेकाले उनकी पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाइएको छ। बिहिबार दायर गरिएको नयाँ मुद्दामा पूर्व अर्थमन्त्री कार्कीसहित 14 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूमा अर्थ मन्त्रालय तथा नेपाल नागरिक उड्डयन प्राधिकरण उच्च अधिकारीहरू समेत रहेका छन्। अख्तियार आरोपपत्र अनुसार ठेक्का सम्झौता भएको व्यवस्था विपरीत ठेकदारलाई राजस्व छुट दिई राज्यलाई ठूलो आर्थिक क्षति पुर्याएको दावी गरिएको छ। यस प्रकरणमा 3 अरब 26 62 करोड 5 लाख 22,160 रुपियाँ बिगो माग दावी गरिएको विशेष अदालतले जनाएको छ। यसअघि चैत महिनामा पनि सोही प्रकरणसँग सम्बन्धित अर्को मुद्दा दायर भएको थियो, जसमा 21 जना व्यक्ति र 2वटा कम्पनीलाई प्रतिवादी बनाइएको थियो। त्यसमा मुद्दा तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी, नागरिक उड्डयन प्राधिकरण पूर्व महानिर्देशकहरू सञ्जीव गौतम र राजन पोखरेल लगायतका नामहरू समावेश भएका थिए। यसै गरी अख्तियार अनुसन्धान विमानस्थल निर्माणमा पारदर्शिता, नियुक्ति लगायत निर्धारण तथा भुक्तानी प्रक्रियामा गम्भीर अनियमितता देखिएको छ। प्रारम्भिक अनुमान भन्दा बढी रकम खर्च गरिएको, गलत बजेट स्रोतबाट भुक्तानी गरिएको र सम्झौताभन्दा बढी लागत देखाएर रकम निकासा गरेको आरोप लगाइएको छ। यस प्रकरणमा राज्यलाई करोडौँ रुपियाँ आर्थिक नोक्सानी भएको दावी गर्दै अनुसन्धान तथा कानुनी प्रक्रिया अझै जारी रहेको अख्तियारले जनाएको छ। अझै अरू को को तान्नेलाई यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा आपत्ति जनाएका छन्। उनले वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरेको भन्दै आपत्ति जनाएका हुन्। साम्पाङले सरकार ठूलो असफलता कारण यो निर्णय लिएको बताएका छन्। साथै उनले प्रधान न्यायाधीशको नियुक्तिमा वरीयताको ख्याल राखियो कि राखिएन भन्दै प्रश्न समेत गरेका छन्। दर्शकवृन्द, उनले बालेन शाह सरकारले नीतिगत भ्रष्टाचार सरकार समेत भनेका छन्। वरीयताले चौथो मानिने व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु सरकारको अर्को ठूलो असफलताको कारण अध्यादेशको औचित्य पुष्टि गरेको यही होला। चुपचाप घन्टी छापको करामत सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्। प्रधान न्यायाधीशको नियुक्तिमा वरीयताको ख्याल राखियो कि राखिएन यही गर्नलाई संसद छलफल अध्यादेश ल्याएको हो, नीतिगत भ्रष्टाचारी सरकार भन्दै कडा व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व माओवादी नेता सुदन किराँती हर्क साम्पाङ नेतृत्व श्रम शक्ति पार्टी समाहित हुने भएका छन्। दुवै पक्ष बिहिबार राति ललितपुरमा भएको छलफलपछि पार्टी एकता सम्बन्धी सहमति जुटेको। सहमति अनुसार किराँतीले श्रम शक्ति पार्टी वरिष्ठ नेताको जिम्मेवारी पाउनेछन्। यससँगै उनको समूहबाट एक उपाध्यक्ष, एक सचिव र 15 जना केन्द्रीय सदस्यले पनि पार्टी संरचना स्थान पाउने समझदारी बनेको स्रोतले जनाएको छ। हर्क साम्पाङ र सुदन किराँतीले आज काठमाडौँको बाग बजारको एक कार्यक्रम मार्फत पार्टी एकताको औपचारिक घोषणा गर्ने तयारी गरेका छन्। घोषणा कार्यक्रम अपराह्न 3 बजे बागबजार स्थित हार्दिक होटलमा राखिएको बताइएको छ। भोचुक र सुदन किराँती पूर्व माओवादी नेता हुन्। उनी यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारीमा समेत रहिसकेका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 3वटै सरकारी ब्याङ्कका अध्यक्षले पदबाट राजीनामा दिएका छन्। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कका अध्यक्षहरूले राजीनामा दिएका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार राष्ट्रिय वाणिज्य ब्याङ्कका अध्यक्ष देवकुमार ढकाल, कृषि विकास ब्याङ्कका अध्यक्ष डिम प्रसाद पौडेल र नेपाल ब्याङ्कका अध्यक्ष दिलराज शर्माले पदबाट राजीनामा दिएका हुन्। उनीहरूले मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान सामान्य महाशाखामा बुधबार नै राजीनामा बुझाएका छन्। नयाँ सरकारले अघिल्लो सरकारको पालामा राजनियुक्ति पाएका 1554 जनाले अध्यादेश नै ल्याएर पदमुक्त गरेको थियो, तर त्यसमा सरकारी ब्याङ्कका पदाधिकारीहरू भने परेका थिएनन्। अध्यादेशबाट पदमुक्त नभए पनि सरकारले मार्ग प्रशस्त गर्न भनेपछि राजीनामा बुझाइएको स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एक महिना लामो युद्ध विरामका बीच बिहिबार हर्मुज जलमार्ग अमेरिका र इरानी सेनाबीच क्षेपणास्त्र तथा ड्रोन हानाहान भएको छ। अप्रिल 7मा युद्धविराम लागू भए यताको यो सबैभन्दा ठुलो सैन्य मुठभेड भए पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम अझै कायम रहेको दावी गरेका छन्। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमका अनुसार हर्मुज जलमार्गबाट बाहिरिने क्रममा रहेका तीनवटा अमेरिकी डिस्ट्रोयर नौसेना विध्वंसलाई लक्षित गरी इरानले क्षेपणास्त्र, ड्रोन र साना डुङ्गाहरू प्रयोग गरेर आक्रमण गरेको थियो। जवाफमा अमेरिकाले इरान क्षेपणास्त्र, ड्रोन प्रक्षेपण स्थलहरूमा आक्रमण गरेको छ। इरानी पक्षले भने अमेरिकाले आफ्नो तेल ट्याङ्कर केसम टापुका नागरिक क्षेत्रमा हवाई आक्रमण गरी युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। त्यसको प्रतिवादमा आफूले चबहार बन्दरगाह दक्षिणमा रहेका अमेरिकी जहाजहरूलाई निशाना बनाएको इरानीको दावी रहेको छ। दर्शकवृन्द, इरानी सैन्य प्रवक्ताले आक्रमणबाट अमेरिका पक्षले ठुलो क्षति पुगेको बताएको छ। सेन्टकम र राष्ट्रपति ट्रम्पले अमेरिकी सम्पत्ति कुनै क्षति नभएको र इरानी आक्रमणकारी धेरै साना डुङ्गाहरू पूर्ण रूपमा नष्ट पारिएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तामिलनाडुमा सत्ता सस्पेन्स, थलापतिको सबैभन्दा ठुलो दललाई सरकार बाहिर राख्ने खेल। भारतको तामिलनाडु सरकार गठनबारे अझै सस्पेन्स जारी छ। थलापति विजयको पार्टी टिभीकेले अझै सरकार गठनको लागि निमन्त्रणा पाएको छैन। तामिलनाडु राज्यपालले अभिनेता विजयको पार्टीले पहिलो बहुमत सङ्ख्या प्रदर्शन गर्न आग्रह गरेका छन्। थलापति विजयले राज्यपालसँग दुई पटक भेट गरिसकेका छन्, तर दुवै पटक सरकार गठनको अनुमति नपाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तामिलनाडु विधानसभा चुनावमा आफ्नो करिश्मा प्रदर्शन गर्दै थलापति विजयले शङ्का गरिरहेका छन्। अब टिभीकेले शङ्का छ कि एआइडिएमके र डिएमके दुवै मिलेर सरकार बनाउने प्रयास गरिरहेका छन्, जबकि सबैभन्दा थोरै मत प्राप्त गर्ने पार्टीलाई बहिष्कार गरिएको छ। अभिनेता विजयको टिभीकेले तामिलनाडु विधानसभा चुनावमा 108 सिट जितेको छ, जसमध्ये दुई विजयले जितेका थिए। टिभीका 107 विधायक छन् र पार्टीको तर्फ छ कि सबैभन्दा ठुलो दलको रूपमा सरकार बनाउने पहिलो मौका पाउनुपर्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। सरकारले भोलि शनिबार आइतबार राजधानीका चार स्थान डोजर चलाउने भएको छ। त्यसमा 5 दशकदेखि एउटै स्थानमा बस्दै आएका करिब 50 घर परिवार घर भत्काउने भएको छ। खुला किनारपट्टि र सार्वजनिक जग्गामा बसोबास गर्नेहरू घर टहरा भत्काउने जनाए पनि काठमाडौँ महानगरपालिका 3 खाडी टोलमा वर्षौँदेखि बसोबास गरिरहेको स्थानीय घर समेत भत्काउने भएको छ। उच्च स्रोतका अनुसार घर भत्काउने सूचीका मपा 3 का वडा सदस्य शर्मिला परिवारको घर समेत पर्ने भएको छ। यस्तै नारायण टोल र सङ्गम टोलमा समेत वर्षौँदेखि बसोबास गरिरहेकाहरू घर डोजर चल्ने भएको छ। तथ्याङ्क अनुसार शनिबार वडा नम्बर 26 रानीबारी चोकको 262, वडा नम्बर 3 वसुन्धरा शिक्षण अस्पताल पछाडि 198, वडा नम्बर 26 बस पार्क मितेरी पुल नजिक सङ्गम टोल आसपास 37 र वडा नम्बर 3 खाडीपाखा नारायण टोल र रानीबारी 200 घरमा 2 दिनभित्र डोजर चलाइने भएको छ।